नमस्कार, आज म सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरूका बारेमा छलफल गर्न गइरहेको छु। यस अन्तर्गत सिकाइका सिद्धान्त, परिचय, विशेषता र शैक्षिक उपयोगिता, त्यसैगरी शास्त्रीय सम्बन्धन सिद्धान्त र कार्यपरक सम्बन्धन सिद्धान्तका बारेमा छलफल गर्न गइरहेको छु। सबभन्दा पहिला सिकाइ प्रक्रिया के हो त? सिकाइ प्रक्रिया भन्ने सन्दर्भमा सिकाइ एक जटिल र गतिशील प्रक्रिया हो जसको माध्यमबाट व्यक्तिहरूले ज्ञान, नयाँ नयाँ ज्ञान, सिप, व्यवहार र मनोवृत्तिहरू प्राप्त गर्दछन्। जबकि सिकाइको विशिष्ट प्रक्रिया सन्दर्भ, सामग्री र व्यक्तिगत विशेषताहरूमा निर्भर हुने गर्दछ। सामान्य रूपमा सिकाइलाई व्यवस्थित गर्न सकिन्छ। यसका केही बुँदाहरूका बारेमा म छलफल गर्न गइरहेको छु। ध्यान दिने। सिकाइ ध्यानबाट सुरु हुन्छ। व्यक्तिले आफ्नो वातावरण वा आन्तरिक मानसिक प्रक्रियाहरूमा हुने उत्तेजनाहरूमा आफ्नो चेतनालाई केन्द्रित गर्नुपर्दछ। ध्यानले प्रभावकारी रूपमा विषयवस्तुलाई एन्कोडिङ गर्न र प्रशोधनका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैगरी एन्कोडिङले वातावरणबाट आउने सूचनालाई प्रशोधन गरी मेमोरीमा भण्डारण गर्न सक्ने गरी रूपान्तरण गर्दछ। यस प्रक्रियामा विभिन्न संज्ञानात्मक प्रक्रियाहरू समावेश भएका हुन्छन्, जस्तै धारणा गर्ने, वर्गीकरण गर्ने, त्यसैगरी सङ्गठन गर्ने, यस्ता कुराहरू यसमा रहेका हुन्छन्। त्यसैगरी भण्डारण, एकपटक जानकारी इन्कोड गरिसकेपछि भविष्यको पुनः प्राप्तिका लागि मेमोरीमा भण्डारण गरिन्छ। मेमोरी भण्डारणका विभिन्न रूप र चरणहरू हुन सक्छन्। मेमोरी छोटो समयको हुन सक्छ, मेमोरी लामो समयको हुन सक्छ। सम्झनाहरूलाई स्थायित्व हुने गरी दोहोऱ्याउने, सान्दर्भिकता र भावनात्मक जस्ता महत्त्वपूर्ण कुराहरूलाई प्रभावित गर्न सक्छ। त्यसैगरी प्रशोधन, भण्डारणको क्रममा प्राप्त जानकारीहरू बिर्सन सकिन्छ। त्यसलाई पुनः स्मरण गरी अव्यवस्थित ज्ञान र योजनाहरूसँग नयाँ जानकारी लिई एकीकृत गर्न पनि सकिन्छ। त्यसैगरी पुनःप्राप्ति भनेको आवश्यक पर्दा भण्डारणमा भएको विषयवस्तु पहुँचमा ल्याउने प्रक्रिया हो। पुनःप्राप्ति सङ्केत र सन्दर्भले मेमोरीबाट विषयवस्तुलाई सम्झनामा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैगरी प्रयोग, व्यक्तिहरूले प्राप्त ज्ञान, सिप वा व्यवहारलाई प्रासङ्गिक सन्दर्भ वा परिस्थितिमा लागू नगरेसम्म सिकाइ पूर्ण हुँदैन। प्रयोगका क्रममा प्राय समस्या समाधान गर्ने, निर्णय गर्ने र नयाँ परिस्थितिहरूमा सिकेका अवधारणालाई अनुकूलन गर्ने गर्नुपर्दछ। त्यसैगरी प्रतिक्रिया र प्रतिबिम्ब, वातावरण, साथीहरू, शिक्षकहरू वा आत्ममूल्याङ्कनबाट प्रतिक्रियाले सिकाइको शुद्धता र प्रभावकारिताको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। आफ्नो सिकाइ अनुभवहरूमा प्रतिबिम्बले व्यक्तिहरूलाई उनीहरूको प्रगति निगरानी गर्न, बल कमजोरीहरू पहिचान गर्न र भविष्यको सिकाइका लागि समायोजन गर्न सहयोग गर्दछ। त्यसैगरी प्रेरणा र संलग्नता। प्रेरणा र संलग्नता मुख्य कारक हुन् जसले सिक्ने प्रक्रियालाई प्रभाव पार्दछ। चासो, जिज्ञासा, व्यक्तिगत लक्ष्यहरूद्वारा सञ्चालित आन्तरिक प्रेरणाले प्राय गहिरो र अधिक चिरस्थायी सिकाइ परिणामहरू निम्त्याउँछ। बाह्य कारणहरू जस्तै पुरस्कार, प्रतिक्रिया र सामाजिक मान्यताले पनि प्रेरणा र संलग्नतालाई प्रभाव पार्न सक्दछ। त्यसैगरी सामाजिक अन्तर्क्रिया, सिकाइ प्राय एक सामाजिक प्रक्रिया हो जुन अरूसँग अन्तर्क्रिया मार्फत हुन्छ। सहयोगी सिकाइ, छलफल, प्रतिक्रिया र मोडेलिङले साझा अनुभव, दृष्टिकोण र समर्थनको लागि अवसरहरू प्रदान गरेर सिकाइ परिणामहरू बढाउन सक्दछ। व्यक्तिगत भिन्नताहरू, व्यक्तिहरू तिनीहरूले सिकाउने शैलीहरू, प्राथमिकताहरू, क्षमता र पृष्ठभूमिहरूमा भिन्न हुन सक्छन्। प्रभावकारी शिक्षण र सिकाइ रणनीतिहरूले यी व्यक्तिगत भिन्नताहरूलाई विचार गर्नुपर्दछ र व्यक्तिगत शिक्षा अनुभवहरूको लागि अवसर प्रदान गर्न सकिन्छ। सिकाइमा संलग्न प्रक्रियाहरू र कारकहरू बुझेर शिक्षकहरू, अभिभावकहरू र व्यक्तिहरूले आफैले सिकाइ अनुभवहरूलाई अनुकूलन गर्न अर्थपूर्ण र दिगो परिणामहरू प्राप्त गर्न सक्दछन्। अब म सिकाइ सिद्धान्तका बारेमा छलफल गर्नेछु। सिकाइ सिद्धान्त भनेको के हो त? मनोवैज्ञानिकहरूले विभिन्न समयमा विभिन्न किसिमका प्राणीहरूमा प्रयोग गरी मानव सिकाइमा लागू गरेका सिद्धान्तलाई सिकाइका सिद्धान्त भनिन्छ। सिकाइका सिद्धान्तहरूले आधारभूत अवधारणाहरू र सिद्धान्तहरूलाई जनाउँछ, जसले मानिसहरूले ज्ञान, नयाँ नयाँ ज्ञान, सिप, व्यवहार र मनोवृत्ति कसरी प्राप्त गर्छन् भनेर व्याख्या गर्दछ। यी सिद्धान्तहरू मनोवैज्ञानिक, न्युरोसाइन्स, शिक्षा र संज्ञानात्मक विज्ञान जस्ता विभिन्न क्षेत्रहरूमा व्युत्पन्न हुन्छन्।
विभिन्न सिद्धान्तहरू र सिकाउने मोडलहरू रहेका छन्। धेरै सिकाइका सिद्धान्तहरू व्यापक रूपमा स्वीकार गरिएका छन्। सिकाइ सिद्धान्तका बारेमा थप छलफल गर्नेछु। बुँदागत रूपमा सक्रिय सिकाइ, समस्या समाधान, छलफल, प्रयोग र परियोजनाहरू जस्ता गतिविधिहरू मार्फत सिकाइमा सामग्रीसँग सक्रिय रूपमा संलग्न हुँदा विद्यार्थीहरूले ज्ञान र सिपहरू अझ प्रभावकारी रूपमा प्राप्त गर्ने गर्दछन्। त्यसैगरी पुनर्बल, पुरस्कृत वा सजाय व्यवहार दोहोरिने सम्भावना बढी हुन्छ। यसबाट सकारात्मक पुनर्बलले व्यवहारमा परिवर्तन गर्दछ। पुनर्बलले व्यवहारलाई प्रोत्साहित गर्न, उत्तेजनाहरू ल्याउन, हटाउन र व्यवस्थित गर्न सहयोग गर्दछ। त्यसैगरी अभ्यास र दोहोरिने। दोहोरिने र अभ्यासले सिकाइलाई बलियो बनाउँछ, जसले सिकाइ र ज्ञानको अवधारणा निपुणतामा नेतृत्व गर्दछ। सिकाइले सिकाइलाई प्रभावकारी बनाउँछ। प्रतिक्रिया। प्रतिक्रियाले विद्यार्थीहरूलाई अथवा सिकारुहरूलाई उनीहरूको प्रगति बुझ्न, त्रुटि सच्याउन र उनीहरूको कार्य सम्पादन सुधार गर्न सहयोग गर्दछ। शिक्षक साथीहरू आत्ममूल्याङ्कन र प्रविधिसहित विभिन्न स्रोतहरूबाट प्रतिक्रियाहरू आउन सक्छन्, त्यसलाई व्यवस्थित गर्न सकिन्छ। सिकाइको स्थानान्तरण, सिक्नेहरूले नयाँ सन्दर्भहरूमा ज्ञान र सिप प्रभावकारी रूपमा लागू गर्ने सम्भावना बढी हुन्छ, जब उनीहरूले एक परिस्थितिबाट सिकेका कुराहरू पहिचान गर्न र हस्तान्तरण गरेर अर्को परिस्थितिमा प्रयोग गर्न सक्दछन्। अर्थपूर्ण सिकाइ, विद्यार्थीहरूले सक्रिय रूपमा अवधारणाहरूको आफ्नो बुझाइ निर्माण गर्दा र नयाँ जानकारीलाई आफ्नो व्यवस्थित ज्ञान र अनुभवहरूसँग जोड्दा सिकाइ अझ प्रभावकारी हुन्छ। त्यसै गरी प्रेरणा। प्रेरणाले सिकाइमा महत्त्वपूर्ण भूमिका खेल्दछ। जब आन्तरिक रूपमा रुचि र जिज्ञासाबाट उत्प्रेरित हुन्छन् व्यक्तिहरू वा पुरस्कार वा परिणामबाट उत्प्रेरित हुन्छन्, तब विद्यार्थीहरूले सिक्ने कार्यमा संलग्न हुने र निरन्तरता पाउने सम्भावना अझ बढिरहन्छ। त्यसै गरी संज्ञानात्मक, सिकारुहरूसँग सीमित संज्ञानात्मक स्रोतहरू हुन्छन्, त्यसैले निर्देश अनुसार व्यवस्थापन गर्न सकिने भागहरूमा जानकारी प्रस्तुत गरेर त्यसपछि गएर अवरोधहरू, विचलनहरू कम गरेर संज्ञानात्मकलाई व्यवस्थित गर्न सकिन्छ। सामाजिक अन्तर्क्रिया, सिकाइ प्राय एक सामाजिक प्रक्रिया हो जुन साथीहरू, शिक्षकहरू, सल्लाहकारहरू, विशेषज्ञहरूसँग अन्तर्क्रिया मार्फत हुने गर्दछ। सामूहिक छलफल र सहकारी परियोजनाहरू जस्ता सहयोगी सिकाइ गतिविधिहरूले सिकाइको नतिजालाई बढाउन सक्दछ। त्यसै गरी व्यक्तिगत भिन्नताहरू, विद्यार्थीहरू तिनीहरूको क्षमता, रुचि, सिकाउने शैली र पृष्ठभूमिमा भिन्न हुन सक्छन्। प्रभावकारी शिक्षण र सिकाउने रणनीतिले यी व्यक्तिहरू व्यक्तिगत भिन्नताहरूलाई विविध सिकारुहरूलाई समायोजन गर्नका लागि ध्यानमा राख्नुपर्ने हुन्छ। समग्रमा सिकाइमा प्रभावकारिता ल्याउन सिकाइको सिद्धान्तले सिकाइको प्रकृति, सिकाइका विधि, शिक्षण सिकाइ सामग्री, शिक्षण सिकाइ प्रविधि, शिक्षण मूल्याङ्कन विधि, व्यक्तिगत विभिन्नता, सिकाइका सिपहरू जस्ता विविध पक्षहरूमा सिकाइलाई मार्गदर्शन गर्ने गर्दछ। सिकाइ सिद्धान्तका विशेषताहरू के रहेका छन्? व्यवहारमा आउने स्थायी परिवर्तन हो सिकाइ। सिकाइ जीवन पर्यन्त निरन्तर चलिरहन्छ। सिकाइ औपचारिक, अनौपचारिक, नियमित र अनियमित हुन्छ। सिकाइ सार्वभौम हुन्छ, यो समायोजन हुन्छ। सिकाइ विकास हो, सिकाइ खोजी हो, यो परिपक्वतामा निर्भर हुन्छ। सिकाइ सक्रिय प्रक्रिया हो, उद्देश्य अनुरूप हुन्छ, मानसिक विकासको प्रक्रिया हो, जीवन सञ्चालनको आधारभूत प्रक्रिया हो, जीवनमा आइपर्ने मनोवैज्ञानिक, सामाजिक, सांस्कृतिक र समस्या समाधानको प्रक्रिया हो, आदत, ज्ञान र प्रवृत्तिको प्राप्त हो, यो अभ्यस्त र समायोजनको प्रक्रिया हो। सिकाइ सिद्धान्तका शैक्षिक उपयोगिताहरू के रहेका छन्? किन गरिन्छ शिक्षामा उपयोग? विद्यार्थीहरूमा सिक्नका लागि तत्पर बनाउन, शिक्षण सिकाइ क्रियाकलापलाई नतिजामुखी बनाउन र सिकेका विषयवस्तु स्मरण योग्य बनाउन, शिक्षण कार्य दबावमूलक नभई स्वतन्त्रतापूर्वक सिकाउन, सिकाइका अनुभवहरू, गरिएका क्रियाकलापहरू सिकारुका जीवनसँग सम्बन्धित विषयवस्तुहरूलाई जोडेर सिकाउन, कक्षा कोठामा सिकाइ क्रममा देखा परेका समस्याहरूलाई कार्यमूलक अनुसन्धान, घटना अध्ययन जस्ता माध्यमबाट समाधान गर्न, नयाँ नयाँ शैक्षिक विधि र प्रविधिको प्रयोग गरी शिक्षण गर्न, सिकारुको प्रभावकारिता बढाउन, उत्तेजना र प्रतिक्रिया बीच बलियो सम्बन्ध स्थापित गर्न, सिकाइमा शिक्षक, विद्यार्थी वा अन्य शिक्षण विधिहरूको आवश्यकता अनुसार उपयोग गर्न। सिकाइका सिद्धान्तहरू, विभिन्न सिकाइका सिद्धान्तहरू छन्। तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ। अब म शास्त्रीय सम्बन्धन सिद्धान्तका बारेमा सिकाइको छलफल गर्नेछु। Classical conditioning theory. Classical conditioning theory जसलाई प्याभलोभियन कन्डिसनिङ पनि भनिन्छ, प्याभलोभको सिद्धान्त पनि भनिन्छ। यो सिकाइको सिद्धान्त हो जुन पहिलो पटक 19औं शताब्दीको अन्त्यमा रुसी मनोवैज्ञानिक इभान पी प्याभलोभले कुकुरमाथि पाचन क्रिया सम्बन्धनमा प्रत्यावर्तनद्वारा सिकाइ हुने कुराको प्रतिपादन गरेका थिए। कुकुरहरूका साथ प्याभलोभका प्रयोगहरूले कसरी उत्तेजनाहरू बीचको सम्बन्धनले सिकेका प्रतिक्रियाहरू निम्त्याउन सक्छ भनेर बुझ्नका लागि आधार तयार गरौँ। त्यसैले अस्वाभाविक उद्दीपकप्रति पनि स्वाभाविक प्रतिक्रिया, स्वाभाविक जस्तै प्रतिक्रिया देखाई सिकाइ गर्ने प्रतिक्रियालाई सम्बन्धन प्रत्यावर्तनको सिद्धान्त भनिन्छ। यसमा अनकन्डिसन्ड स्टिमुलस UCS यो एक उत्तेजना हो जसले प्राकृतिक रूपमा र स्वचालित रूपमा कुनै पनि पूर्व सिकाइ बिना प्रतिक्रिया नयाँ कुरामा प्रवेश गराउँछ। प्याभलोभको प्रसिद्ध प्रयोगमा खानाले बिना शर्त उत्तेजनाको रूपमा सेवा प्रवेश गरौँ, किनभने यसले स्वाभाविक रूपमा कुकुरहरूको रियाल प्रतिक्रियालाई उत्प्रेरित गरौँ। त्यसैगरी अनकन्डिसनल रेस्पोन्स UCR यो बिना शर्त उत्तेजनाका लागि स्वचालित र बिना शिक्षाको प्रतिक्रिया हो। प्याभलोभको प्रयोगमा खानाको प्रतिक्रियामा कुकुरहरूको रियाल शर्त बिनाको प्रतिक्रिया थियो। त्यसैगरी प्राकृतिक उत्तेजना यो एक उत्तेजना हो जुन यो नेचुरल उत्तेजना हो जुन सुरुमा कुनै विशेष प्रतिक्रिया प्राप्त गर्दैन। प्याभलोभको प्रयोगमा घन्टीको आवाज र एक प्राकृतिक उत्तेजना थियो, किनभने यसले कुकुरहरूमा प्राकृतिक रूपमा रियाल काट्दैन। कन्डिसनल स्टिमुलस CS classical कन्डिसनको प्रक्रिया मार्फत प्राकृतिक उत्तेजना बिना शर्त उत्तेजनासँग सम्बन्धित हुन्छ। बिना शर्त उत्तेजनासँग दोहोऱ्याइएपछि प्राकृतिक उत्तेजना एक सशर्त उत्तेजना बन्छ। प्याभलोभको प्रयोगमा घन्टीको आवाजलाई खानाको प्रस्तुतिसँग धेरै पटक जोडेपछि घन्टी एक सशर्त उत्तेजना बनेको हुन्छ। त्यसैगरी सशर्त प्रतिक्रिया CR conditioning response यो सशर्त उत्तेजनाको लागि सिकेको प्रतिक्रिया हो। यो बिना शर्त प्रतिक्रिया जस्तै छ, तर कन्डिसन भएपछि एक्लै सशर्त उत्तेजनाद्वारा निकालिएको छ। प्याभलोभको प्रयोगमा खाना नहुँदा पनि कुकुरहरूले एक्लै घन्टीको आवाजमा प्रतिक्रियामा रियाल निकाल्न थालेका हुन्छन्। त्यसैले उनको सिद्धान्त पुरानो भएकोले क्लासिकल कन्डिसनिङ भनिएको। उत्तेजनाद्वारा प्रतिक्रिया प्राप्त गरी प्रतिपादन गरिएको कृत्रिम उत्तेजना र प्राकृतिक प्रतिक्रिया बीचको सम्बन्धन कन्डिसनिङ लर्निङ हो। प्राकृतिक स्वाभाविक उत्तेजना खाना रियाल हुन् भने अप्राकृतिक अस्वाभाविक उत्तेजना घन्टी हुन्। अभ्यस्त प्रतिक्रिया CR अभ्यास र बानी हुन्। शास्त्रीय कन्डिसनको प्रक्रियाले प्रतिक्रियाहरू UCR र CS सँग उत्तेजना UCS र CS को सम्बन्ध समावेश गर्दछ, जसले उत्तेजनाको लागि सिकेको प्रतिक्रियालाई निम्त्याउँछ। क्लासिकल कन्डिसनिङसँग मनोवैज्ञानिक र दैनिक जीवन दुवैमा प्रयोग गर्न सकिन्छ यो थ्योरी। यसले अन्य सिकेका व्यवहारहरू बुझ्ने र उनीहरूको ट्रिटमेन्ट गर्न पनि सकिन्छ। शास्त्रीय सम्बन्धन सिद्धान्तमा सिकाइ हुनका लागि अस्वाभाविक उत्तेजनालाई स्वाभाविक उत्तेजना सँगसँगै प्रस्तुत गर्नु, थोरै समयको अन्तरालमा प्राकृतिक र कृत्रिम उत्तेजनाको प्रस्तुत हुनु, त्यसैगरी स्वाभाविक र अस्वाभाविक उत्तेजनाको प्रयोगात्मक अभ्यास जति धेरै गरौँ त्यति नै राम्रो सम्बन्ध स्थापित हुनु, आदत निर्माण हुनु, सम्बन्ध प्रत्यावर्तन विच्छेद हुनु। यस सम्बन्धन प्रत्यावर्तन सिकाइका विशेषताहरू: उत्तेजना सामान्यीकरण, उत्तेजना विभेदीकरण, शून्यता वा विच्छेद वा विलोप हुनु, आकस्मिक प्राप्ति गर्नु। त्यसको प्रयोग हुन सक्ने क्षेत्रहरू: मनोवैज्ञानिक क्षेत्रको परिवर्तन, राम्रा बानीहरूको विकास, नराम्रा आदतहरू हटाउन, जनावरहरूलाई आवश्यक अनुसार तालिम दिन, सामाजिक एवं असामान्य मनोविज्ञानमा प्रयोग गर्न, मनोचिकित्सामा प्रयोग गर्न सकारात्मक प्रवृत्तिको विकास गर्न। अब म कार्यपरक सम्बन्धन सिद्धान्तका बारेमा छलफल गर्न गइरहेको छु। Operant conditioning theory. Operant conditioning theory अमेरिकी मनोवैज्ञानिक बीएफ स्किनरद्वारा विकसित शिक्षा मनोविज्ञानको सिद्धान्त हो। अपरेन्ट कन्डिसनले व्यवहार र यसको परिणामहरू बीचको सम्बन्धमा केन्द्रित गर्दछ। बीएफ स्किनरले पहिले भएका सम्पूर्ण अध्ययनहरूको विश्लेषण गरी उत्तेजना प्रतिक्रियाको सिद्धान्त प्रतिपादन गरेका हुन्। उनले सिकाइ सम्बन्धनमा मुसा र परेवामाथि धेरै प्रकारका अध्ययन गरेका थिए। खाना खाने विषयलाई आफ्नो अध्ययनको क्षेत्र बनाई सिकाइ सिद्धान्त प्रतिपादन गर्न सफल भए। अपरेन्ट कन्डिसनिङमा स्किनरको कामले मनोविज्ञानको क्षेत्रमा क्रान्ति ल्याएर मानव र जनावरको व्यवहार बुझ्नका लागि गहिरो प्रभाव पारेको पाइन्छ। यस थ्योरीमा पुनर्बल अपरेट कन्डिसनिङमा पुनर्बलले कुनै पनि परिणामलाई बुझाउँछ जसले भविष्यमा पुनः हुन सक्ने हुने व्यवहारको सम्भावनालाई बलियो बनाउँछ। पुनर्बल पनि दुई प्रकारका रहेका छन्। एउटा सकारात्मक पुनर्बल, यसमा कुनै पनि कार्य व्यवहारपछि सुखद उत्तेजनाहरू, प्रशंसा, पुरस्कार प्रस्तुत गर्नुलाई जनाउँछ। यसले कार्यव्यवहार दोहोरिने सम्भावना बनाउँछ। नकारात्मक पुनर्बल, यस कार्यमा व्यवहारपछि असन्तुष्ट पैदा गर्ने उत्तेजनाहरू हुने हुँदा, सजाय, कार्य प्रक्रिया रोकिने जस्ता कुराहरू हुने गर्दछन्, जसले व्यवहार पुनः हुने सम्भावना बढाउँछ। त्यसै गरी सजायले अथवा दण्डले भविष्यमा पुनः हुने कार्यव्यवहारको सम्भावनालाई कमजोर बनाउँछ। कमजोर पनि दुई प्रकारका हुने गर्दछन्, एउटा सकारात्मक दण्ड, त्यसपछि अर्को नकारात्मक दण्ड। सकारात्मक दण्ड यस कार्य व्यवहारपछि असन्तुष्टि पैदा गर्ने उत्तेजना, गाली, बिजुली झड्का प्रस्तुत हुने गर्दछ। यसले व्यवहार दोहोर्याउने सम्भावना कम गर्दछ। त्यसै गरी नकारात्मक, यसमा एक अनिच्छित व्यवहारपछि सुखद उत्तेजनाहरू हट्छन्, व्यवस्था गर्दछन्, जसले गर्दा व्यवहारमा फेरि हुने सम्भावना कम गराउँछ। त्यसै गरी कार्य सम्बन्धी व्यवहार, कार्य सम्बन्धी व्यवहार स्वैच्छिक कार्यहरू हुनुपर्दछ जुन जीवले आफ्नो वातावरणमा सञ्चालन गर्न उत्सर्जन गर्दछ। यी व्यवहारहरू तिनीहरूको नतिजाबाट प्रभावित हुन्छन्। पुनर्बलको समय तालिका। स्किनरले पुनर्बल सम्बन्धी विभिन्न कार्यक्रमहरू पहिचान गरे, जसमा निरन्तर पुनर्बल, पटक्कै बिच्छे उनीहरूको इच्छाअनुसार व्यवहारलाई सुदृढ गर्ने, आंशिक पुनर्बल, केही समय वा व्यवहारलाई सुदृढ गर्ने ले यी कुराहरूले व्यवहारलाई बढी र कम प्रभाव पार्न सक्छ। इच्छाइएको व्यवहार पूर्ण रूपमा प्राप्त नभएसम्म पुनर्बल प्रदान गर्नुपर्दछ। यो प्रविधि जटिल व्यवहारहरूलाई प्रशिक्षित गर्न प्रयोग गरिन्छ। स्किनरले आफ्नो सिद्धान्तलाई R conditioning, operant conditioning, instructional conditioning भनेका छन्। त्यसैले यसलाई पुनर्बल सहितको उत्तेजना प्रतिक्रियाको सिद्धान्त भनिन्छ। यसका नियममा व्यवहारको निर्धारण, लोभको नियम र पुनर्बलको नियम भनिन्छ। अपरेट कन्डिसनको शिक्षा विभिन्न क्षेत्रहरूमा प्रयोग गर्न सकिन्छ। व्यवहारले यसको नतिजाबाट कसरी प्रभाव पार्छ भनेर बुझेर व्यक्तिहरूले व्यवहारलाई प्रभावकारी रूपमा परिमार्जन गर्न र इच्छित परिणामहरूलाई बढाउन सक्छन्। स्किनरको सिकाइ सिद्धान्तका मुख्य आधारहरू निम्नअनुसार रहेका छन्। कुनै पनि कामलाई सक्रियका साथ अगाडि बढाउने तत्त्वलाई पुनर्बल भनिन्छ। यो सकारात्मक र नकारात्मक हुने गर्दछ। सिकाइमा सकारात्मक पुनर्बलले सिकाइहरूलाई व्यवहारमा परिवर्तन ल्याई सहज रूपमा सिक्दछ। त्यसै गरी अर्को विद्यार्थीहरूको व्यवहारमा रहेको नकारात्मक उत्तेजनालाई हटाई सफलतापूर्वक शिक्षण गर्नुपर्दछ। त्यसै गरी अर्को विद्यार्थीलाई समय समयमा सकारात्मक पुनर्बल दिई सिकाइको प्रभाव बढाउनु पर्दछ। त्यसै गरी अर्को बुँदा छ, विद्यालयले विद्यार्थीका विविधताहरू पत्ता लगाई योजना निर्माण गरी व्यवहारमा चरणबद्ध रूपमा पुनर्बल प्रदान गर्नुपर्दछ। त्यसै गरी अर्को बुँदा छ, प्रभावकारी शिक्षणका लागि दक्षतापूर्वक कार्यमूलक अभ्यस्तताको सिद्धान्तलाई कक्षा शिक्षणमा प्रयोग गर्न सकिन्छ। शिक्षण क्षेत्रमा यसको प्रयोग, सिकाइमा ठोस सामग्रीको प्रयोग गर्नु, समस्या समाधान विधिको प्रयोग गर्नु, सिकाइमा पूर्ण रूपको प्रयोग गर्नु, सिकाइमा निरन्तरता दिनु, सामान्यीकरण विभेदीकरण छुट्याउनु, उद्देश्य र लक्ष्यमुखी सिकाइ हुनु, अर्थपूर्ण सिकाइ हुनु, केन्द्रीय मध्यस्थ संरचनाको विकास गर्नु। अब म सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त सम्बन्धी केही नमुना वस्तुगत प्रश्नहरूका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न छ, सिकाइ सिद्धान्तले निम्नमध्ये कुन कुरालाई समेट्छ? एमा छ सिकाइको प्रकृति, सिकाइको विधि र मूल्याङ्कन विधि। त्यसैगरी बीमा रहेको छ सिकाइको प्रकृतिलाई मात्र समेट्छ। त्यसैगरी सीमा रहेको छ सिकाइको विधिलाई मात्र समेट्छ। त्यसैगरी डीमा रहेको छ मूल्याङ्कन विधिलाई मात्र समेट्छ। यसको सही जवाफ हो ए, सिकाइको प्रकृति, सिकाइको विधि र मूल्याङ्कन विधिलाई समेट्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, पुनर्बल बिनाको मूल्याङ्कन विधि उत्तेजनाको उत्तेजना प्रतिक्रियाको सिद्धान्तमा निम्नमध्ये कुन पर्दछ? एमा छ कार्यपरक सम्बन्धन सिद्धान्त, त्यसैगरी बीमा छ कार्यवाहक सम्बन्ध सिकाइको सिद्धान्त, त्यसैगरी सीमा छ अन्तर्दृष्टिको सिकाइ सिद्धान्त र डीमा छ शास्त्रीय सम्बन्धन सिद्धान्त। यसको सही जवाफ हो डी, शास्त्रीय सम्बन्धन सिद्धान्त। त्यसैगरी अर्को प्रश्न रहेको छ, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? एमा छ थर्नडाइक, बीमा छ प्याभलभ, सीमा छ स्किनर र डीमा छ ग्याग्ने। यसको सही जवाफ हो बी, प्याभलभ। त्यसैगरी अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये कुन चाहिँलाई अस्वाभाविक उत्तेजनाको उदाहरणका रूपमा मानिन्छ? एमा छ मासु, बीमा छ र्याल, सीमा छ घन्टी र डीमा छ खाना। यसको सही जवाफ हो सी, घन्टी। त्यसैगरी अर्को प्रश्न छ, कुनै पनि कार्य गर्न प्राणीलाई क्रियाशील बनाउने तत्त्वलाई के भनिन्छ? एमा छ पुनर्बल, बीमा छ अभ्यास, सीमा छ प्रतिक्रिया र डीमा छ पृष्ठपोषण। यसको सही जवाफ हो ए, पुनर्बल। शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू kitabisansar.com मा गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल KHILANATHDHAMALA1 Khilnath Dhamala 1 like, comment, subscribe, share गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।